नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग BPL खेल्ने भएका छन्। लामिछाने BPL टोली राजशाही वरियर्समा अनुबन्ध भएका छन्। उनलाई राजशाहीले स्वागत गर्दै welcome Himalayan magic भनेको छ। यसअघि अक्सनमा भने लामिछाने अनसोल्ड भएका थिए। लामिछानेले यसअघि सन् 2018-19 को सिजनमा सिहेल्ड सिक्सर्सबाट BPL खेलेका थिए। BPL को आगामी संस्करणको आउँदो डिसेम्बर 26 देखि सुरु हुने भएको छ। हालै सम्पन्न नेपाल प्रिमियर लिग NPL मा लामिछाने 17 विकेट लिँदै उत्कृष्ट बलर घोषित भएका थिए। यसैबीच अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC का अध्यक्ष जय शाहले नेपाल प्रिमियर लिग NPL को सफल आयोजनाका लागि नेपाल क्रिकेट संघ क्यानलाई बधाई दिनुभएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई सम्बोधन गर्दै अध्यक्ष शाहले एक पत्र पठाएर प्रतियोगिताको भव्य सफलता र उत्कृष्ट व्यवस्थापनको खुलेर प्रशंसा समेत गर्नुभएको छ। उक्त पत्रमा शाहले NPL को सफलता योजना र कार्यान्वयनका लागि क्यानको नेतृत्व पंक्तिलाई समेत बधाई ज्ञापन गर्नुभएको छ। शाहले आफ्नो पत्रमा यस वर्षको NPL को संगठन र क्रिकेटको गुणस्तर दुवै पक्षमा एक उल्लेखनीय बेन्चमार्क मापदण्ड स्थापना गरेको समेत बताउनु भएको छ। उहाँले प्रतियोगिताको व्यवस्थापन पक्ष अन्तर्राष्ट्रिय स्तरको रहेको संकेत गरेको बताउनु भएको छ। पत्रमा अध्यक्ष शाहले क्यान अध्यक्ष चन्दको नेतृत्व र दूरदर्शिताले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएको र महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, लीगको सहज सञ्चालन, टिमहरूको उत्साहजनक सहभागिता र देशभरका प्रशंसकहरूबाट प्राप्त अपार समर्थकले तपाईको मार्गदर्शनमा गरिएको कडा परिश्रम र समर्पणलाई पुष्टि गरेको उहाँले बताउनु भएको छ। NPL ले आउँदा दिनमा प्रतिभाहरूलाई बलियो मञ्च प्रदान गर्नुका साथै अन्तर्राष्ट्रिय क्रिकेट समुदायमा पनि नेपालको स्थानलाई थप सुदृढ बनाउने शाहले पत्रमा उल्लेख गर्नुभएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।